हामीले 5 वर्षभित्र नेपाललाई यस्तो इन्भाइरोमेन्ट क्रिएट गरौँ ताकि नेपालमा रोजगारी प्रशस्त मात्रामा उपलब्ध हुन्। त्रिपक्षीय सन्धिबाट नेपालले पाएको त्यो सेनामा बस्ने जुन अधिकार पाएको छ त्यो अनुसारले आज त ब्रिटिस सेनाले त थप्या थपै छ त। धेरै युवाहरूले चाहिँ एउटा अवसर पाए, तलब पाए, त्यो पछि गएर उनीहरूले अन्य सुविधा आर्मी आउँदाखेरि पाए। रिटायर हुन्जेलसम्म उनको अन्तिम तलब हाराहारी 64,000 छ। र सबभन्दा पहिलो कुरा त म मेरो निर्वाचन क्षेत्र स्याङ्जा गण्डकी नेपालका विशेष गरी 16वटा जिल्लाबाट धेरै सैनिकहरू भारतमा होस् अथवा तपाईँको ब्रिटिस सैनिकमा एज अ ब्रिटिस सैनिक होस् अथवा सिङ्गापुर होस्, पुलिसमा होस् गएको इतिहासै छ होइन। र म चुनावमा हिँड्दै गर्दाखेरि पनि होइन स्याङ्जा जिल्लामा प्रायःजसो भोपुहरूले हामीलाई चुनावमा सघाउने एउटै शर्त मात्रै थियो, अझ एउटाभन्दा तिनवटा शर्त थियो उनीहरूको। हामीले हिजोका दिनमा सरकारहरूलाई धेरै पटक भन्यौँ, हामीलाई कसैले हाम्रो कुरो सुनेन, रेगुलर भइरहेको भर्ती पनि रोकिदिए। त्यो पछि गएर अब यो अग्निवीर योजना आइसकेपछि यसलाई सुरु गर्नुपर्छ भन्ने हामीले धेरै सरकारलाई भन्यौँ, तर सरकारले कहिले पनि सुनेन। तपाईँले एउटा बाचा गर्नुहोस् कि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ विजय भएर आइराख्दाखेरि तपाईँहरूले यो एजेन्डालाई अगाडि बोकेर हिँड्नुहुनेछ र नेपालमा के अरे भारतमा पुनः नेपालीहरूको भर्ती गोर्खा पल्टनमा भर्ती सुरुवात गराउनुहुनेछ भन्ने कुरा भयो। अब म आफै एउटा लाउरिया छोरा र मैले एउटा फौजी जीवन कस्तो हुन्छ होइन, म मेरो बुवा मात्रै होइन मेरो भाइले पनि इन्डियन आर्मीमा सर्भिस गरेर रिटायर भयो। त्यसैले म आफै पनि 12 वर्ष क्याम्पभित्रै जन्मेर हुर्केको मान्छे हो र त्यहाँको अवस्था, त्यहाँको जुन खालले एउटा व्यावहारिक एउटा राम्रो सुविधा सम्पन्न उसमा चाहिँ राखिन्छ त्यो सबै मैले बुझेको छु। र एउटा आर्मीमा जाँदै गर्दाखेरि ओभरअल त्यसको परिवार नै एउटा ट्रान्सफर्म हुन सक्ने अवस्था हुन्छ, आर्थिक रूपमा सबल हुन्छन्, स्वास्थ्यका सुविधाहरू छन्, शिक्षा त्यो अनुसारले सस्तो र सुलभ छ होइन, र राम्रो शिक्षा पाइन्छ। त्यो सबै कुरालाई हेर्दै गर्दा र जो व्यक्ति सैनिकमा छन् उनीहरूको पनि सबै रासन भत्ताहरू, स्वास्थ्य, सम्पूर्ण बिमा, सम्पूर्ण कुराहरू कभर भएको र राम्रै तलब दिइरहेको छ। अथवा रिटायर भएर आएकालाई विगतमा रिटायरमेन्टको हुँदाखेरि पेन्सन पनि राम्रो थियो भने
तलब कति दिन्छ अहिले?
तलब हेरी हेरी छ, तर पनि अहिले चाहिँ 30,000 आइसी भनेको हाराहारी 48,000 नेपालीबाट भर्खर भर्ती भएको व्यक्ति गएको दिनबाट 48,000 बुझ्न सुरु गर्छ नेपाली होइन। त्यो सँगसँगै हामीले अन्य सुविधालाई नि हेर्नुपर्छ, त्यसमा चाहिँ स्वास्थ्य बिमाका कुराहरू छन्, रासन छ, कपडा छ, सम्पूर्ण कुरा कभर गरेर त्यो त इभन त्यो खर्च गर्न पनि नसकिने दिएको एमाउन्ट हो, त्यो त जोगिने एमाउन्ट एक प्रकारले होइन। भने त्यो पैसाले समग्र रूपमा आफ्ना परिवारहरूलाई सपोर्ट गर्न सकिने पैसा हो त्यो। त्यसैले अनि अब परिवारको पनि स्वास्थ्य बिमाहरू लगायतका स्वास्थ्यका सम्पूर्ण खर्चहरू चाहिँ आर्मीबाटै बियर गरिएको हुन्छ। यी सबै
नेपाली सेनामा भन्दामा बढी हुन्छ।
नेपाली सेनाले दिइरहेको सुविधाभन्दा पक्कै पनि भारतीय सेनामा सेवा सुविधाहरू धेरै नै राम्रो छ होइन। त्यसैले यी सबै कुरालाई समग्र रूपमा हेर्दै गर्दाखेरि मलाई उहाँहरूको मागहरू जायज लाग्यो। उहाँले जम्मा तिनवटा थियो, केही हिजो 63 सालभन्दा अगाडि बहुविवाह गर्ने चलन नेपालमा थियो पनि, कतिका दुईवटा श्रीमती हुने, हामी आफै पनि तपाईँको कति 56 वर्ष 8 महिना 15 दिन घटाएर हाम्रा नागरिकता बनाएका सम्झना तपाईँलाई नै होला। किनभने त्यो बेलामा अहिले जस्तो राजन क्यालेन्डर अथवा इन्टरनेट अथवा भनौँ न एआईको सुविधा थिएन। त्यो बेलामा के गर्ने त सबैको एउटा सामान लिएर आउनलाई तपाईँको नेपाली डेटमा अब तपाईँको ठ्याक्क लाएर 56 वर्ष 8 महिना 15 दिन घटाएर बनाइन्थ्यो, जुन चाहिँ रियल डेटसँग म्याच हुँदैन थियो। त्यस्ता नमिलेका कुराहरू पनि छन्। जस्तो अहिले नै तपाईँ हामीले राष्ट्रिय परिचय पत्र बनाउँदा तपाईँले नेपाली डेट दिनु र तपाईँको रियल जन्मेको इङ्ग्लिस डेट र तपाईँको आम्ने डेट भनौँ न इङ्ग्लिसमा तपाईँको छ भने त्यसलाई इङ्ग्लिसमा नेपालीमा कन्भर्ट गर्दाखेरि फरक हुने त्यस्तो खालको समस्या हामीले भोगेका छौँ। अथवा नेपालीमा दिनुभएको छ भने इङ्ग्लिसमा तपाईँले एउटा हिजो भन्दै आएको डेट र आज फरक हुने गरेको छ, अथवा नागरिकता डेटसँग नमिलेका कुराहरू छन्। यी समस्या त हामीले यस्ता खालका डकुमेन्टहरू मिलाइदिने, दुईवटा श्रीमती त्योभन्दा पहिला पछि आएर एकल विवाहको चलेपछि एउटा कुरा हो, नभए त पहिलाकाले दुईवटा श्रीमती छन् भने त्यो पेन्सन बराबर भाँडिदिने पनि काममा डकुमेन्टहरू चाहिला, त्यसमा सहजीकरण गरिदिनु। र एउटा सिएसडी क्यान्टिन भनेको आर्मीको लागि स्पेसल चलाइएको एउटा क्यान्टिन हो, जसमा केही सामग्रीहरू सहुलियत दरमा पाइन्छ, त्यो सेवा चाहिँ उनीहरूले खोजिरहेका थिए। यी सबै माग हेर्दा मलाई जायजै माग लाग्यो होइन। जसले एउटा जीवन पुरै जिन्दगीभर सेनामा काम गर्यो र उनीहरूले पाउनुपर्ने मिनिमम सेवा सुविधा र उनका परिवारले पाउनुपर्ने पेन्सनबाट वञ्चित हुनु हुँदैन। सरकारले पनि डकुमेन्टेसनमा सहयोग गर्नुपर्छ र त्यो पनि दुईटा आर्मीका रिटायर मान्छेले साइन गरेर यो मान्छेले भनेको कुरा सत्य हो भनेर दियो भने मात्रै त्यसमा साइन गरिदिने भन्ने कुरा हो। त्यो गर्दाखेरि जिल्ला प्रशासन कार्यालयको नि समस्या केही होइन। पहिला त वडाकै सिफारिस हुने भयो, त्यहाँबाट दुईटा भूपू आर्मीले त्यसमा साइन गर्ने भयो, जसले पनि पेन्सन लिइरहेका हुन्छन् र त्यस्ता आर्मीले नै त्यो डकुमेन्ट नहेरेर नबुझिकन साइन गर्यो भने तिनकै पेन्सन रोकिनेसम्म व्यवस्था भएपछि त यसमा फेक डकुमेन्ट बनाइने त्यो सम्भावनै कम थियो। यी सबै कुराहरूलाई हेर्दाखेरि मैले र आफै त्यो जीवन बिताएर आएको व्यक्ति भएको हुनाले पनि मैले यो भूपू सैनिकहरूको माग जायज छ र पक्कै पनि नेपाल सरकारले यसलाई लिएर हिँड्नुपर्छ भन्ने कुरा हो। मैले यो कुरा सामान्य प्रधानमन्त्रीज्यूसँग उहाँले हामीसँग भेट्दै गर्दा गण्डैका सम्पूर्ण मान्यहरूलाई भेट्दै गर्दा नि मैले उहाँलाई प्रश्न रूपमा यो कुराहरू राखेको थिएँ। त्योपछि मैले यो कुराको जानकारी मैले सभापतिलाई पनि जानकारी गराएको थिएँ, पार्टी सभापतिलाई पनि जानकारी गराएको थिएँ र सँगसँगै मैले हाम्रो परराष्ट्रमन्त्रीज्यूलाई पनि यो चिजलाई हामीले गर्नुपर्छ भनेर चाहिँ मैले यो कुरा भनेकै छु र पक्कै पनि उहाँहरूले गर्दै पनि हुनुहोला।
पार्टी सभापतिलाई।
गर्ने क्रममा पनि अब अस्ति संसदमा पनि अब मलाई पनि खोइ तपाईँलाई जिताएर पठाइयो, तपाईँलाई मात्रै जिताइएन, देशभरिमा भूपू सैनिकहरू हामी एकजुट भएर हामीले नै लबिङ गरेर हिजो हामीसँग काम गरेका विभिन्न जिल्लामा रहेका भूपूहरूलाई हामीले समग्र रूपमा नै यो पटक रासपाको सरकार बनाउन सहयोग गर्नुपर्छ र रासपाले हाम्रो डाक्टर रेग्मी हुनुहुन्छ, उहाँ चाहिँ भूपूको पण्डितजीको छोरा हो, उहाँले गर्नुहुन्छ भने तपाईँलाई लिएर बोकेर हिँड्यौँ, तपाईँले बोलेको खोइ भनेर आइसकेपछि मैले पनि समय पाउन अलिक गाह्रै छ होइन, त्यही पनि अब धेरै मान्यहरू भएकोले समय विशेष समय लिएर चाहिँ मैले चाहिँ यो कुराहरू राखेँ संसदमा होइन। राख्दै गर्दाखेरि यहाँ पक्कै पनि हो कति मान्छेहरूको धारणा ओ विदेश पठाउने स्वदेशमै रोजगारी दिन्छु भनेर हिजो लिएर आइयो, आज आएर विदेश सेनामा मर्न पठाउन खोज्ने हामीलाई भन्ने खालका टिका टिप्पणीहरू एकातिर छन् भने एकातिर भूपू सैनिक जसले यसको वास्तविकता बुझेका छन् उहाँहरूबाट यसलाई स्वागत बेसके नै स्वागत भएको पनि छ। अब तर पनि अब संसदमा बोल्दैमा नि यो तुरन्तै इम्प्लिमेन्ट हुने होइन। अब आज भइरहेको आन्दोलन हुनसक्छ पोखरामा, अब भारतीय सेनापतिको नेपाल आउने कुरा छ होला, त्यस्तै चाहिँ प्रधानमन्त्रीको भारत भिजिटको कुराहरू पनि छन् र यो क्रममा चाहिँ पक्कै पनि अब आर्मीहरूले चाहिँ आफ्ना कुराहरू सुनियोस्, हाम्रा जायज मागहरू पनि सुन्नुपर्छ सरकारले भनेर अगाडि सारेका कुरा भएकोले नै पनि पक्कै उहाँहरूले यो अहिले आन्दोलन गर्न सुरु गर्नुभयो होला। तर मेरो एउटा भनाइ साँच्चै नै हामीले यो कुरा सिरियसली सुन्नुपर्छ। म राज्यलाई भनौँ न देश सरकारलाई नै भन्न के चाहन्छु भने यो कुरा कस्तो कुरा हो भने हामीले यसलाई हेर्दाखेरि दुई तिनवटा एङ्गलबाट हामीले कति रोजगारी क्रिएट गरेका छौँ। तपाईँ सबै व्यक्तिलाई कृषि नै गर अथवा तिमी विदेशै जाऊ भनेर भन्न नि सकिँदैन, तर कतिपय मान्छे तपाईँ देख्नुहुन्न गाउँघरमा नि पुरा डोकामा ढुङ्गा बोकेर उकालो ओह्रालो गरेर उनीहरूले के गरिरहेका छन्, आफूलाई ट्रेन गरिरहेका छन् एउटा सशक्त एउटा बलियो बडी बनाउनको लागि भने उनीहरूको उद्देश्य नै लाउरे हुने हो। गाउँमा लाउरेको एउटा छुट्टै खालको एउटा पहिचान छ र उनीहरू बन्न उनीहरूले त्यसलाई छ भने ती जो साँच्चै नै लाउरे भएर जान चाहन्छन् र आफ्नो जीवन यापन म सुधार्न सक्छु, त्यसरी पढाइ पनि धेरै छैन, हाई स्कुल पढेका छन् तर उनीहरूसँग बलिष्ठ एउटा शरीर छ र उनीहरूलाई फौजी जीवन मनपर्छ भने उनीहरूलाई जानबाट रोक्नु हुँदैन भन्ने हो। किन एउटा व्यक्ति जाँदै गर्दा उसको पछाडि रहेको उसको 5-7 जनाको परिवारले पनि सपोर्ट पाइरहेको हुन्छ नि त। एक्कासी हामीले दिनु अब दसौँ हजार जाहिर एकैचोटि आज सरकारले क्रिएट गर्न पनि सकिरहेको छैन। उद्योग कल कारखाना हामीले भने अनुसारले हिजो भने जस्तो सहज त हुँदैन, पक्कै पनि काम हुँदैछ, सरकारबाट काम भइरहेछ। केही अहिले तपाईँ कपडा उद्योग अस्ति सञ्चालन गरेर नि हेरिरहेको छ, अन्य उद्योग पनि भोलि खुल्दै जालान् अथवा हिजो बन्द भएकालाई सुचारू गरिहाल्ला, जो रोजगारी क्रिएट होला। तर त्यो नेपालमा त बेरोजगारको सङ्ख्या त धेरै छ नि त, ती युवाहरूलाई एउटा ठाउँ छ भने त्यो देऊ न त भन्ने
तर तपाईँको पार्टीको सरकारको नीति त त्यो होइन नि। विदेशमा भएका युवाहरूलाई पनि स्वदेशमा ल्याउने, देश बनाउने, सबैलाई देशमै रोजगारी दिने भन्ने हो।
हो।
तपाईँ भएका देशका युवाहरूलाई भारतमा लड्न पठाउँदै हुनुहुन्छ।
होइन, तपाईँको भनाइमा एउटा सत्यता, पार्टीले लिएको नीति भने हामी एउटा नेपाल यस्तो नेपालको परिकल्पना गरेका छौँ अथवा यस्तो नेपाल बनाउन गइरहेका छौँ जहाँ नेपालीले नेपालमै स्वरोजगार हुने अवसर पाउनेछन् भन्ने हो। र पक्कै पनि नेपालमा ती अपर्च्युनिटी आइसकेपछि विदेश गएका मान्छेहरू फर्केर आउन सकिने अवस्था हो। जस्तो अहिले कन्स्ट्रक्सन क्षेत्रमा गएका मान्छेहरूलाई यो वर्ष जुन हिसाबले तपाईँको पूर्वाधार विकासमा बजेट छुट्याइएको छ, अब बल छ त ठेक्का पट्टानी भइसकेको छैन, भइसकेपछि नेपालमै कामदारको कमी होला भन्ने जस्तो देखिएको छ। हाराहारी 3 खर्ब 2.5-3 खर्बको बजेट चाहिँ पूर्वाधारमै खर्च गर्ने अगाडि बढ्दै गर्दाखेरि ती हुँदाखेरि त्यहाँ हजारौँ युवाहरू आवश्यक हुन्छ होइन। त्यो बेलामा पक्कै पनि खाडीतिर गएका अथवा अन्य देशहरूमा रहेर त्यसको के भन काम गर्न चाहने व्यक्तिहरू नेपाल फर्किन सक्ने एउटा वातावरण त बन्दैछ।
तर सँगसँगै अब तर त्यो इम्प्लिमेन्ट भएर जानु पर्यो। हाम्रो विगतको इतिहास हेर्ने हो भने पुँजीगत खर्च कति गरिएको छ त्यसलाई पनि हेर्नु पर्यो। यो बजेट छ, बजेट छुट्याइएको छ, कार्यक्रम राखिएको छ भन्दैमा त्यो अनुसारले भोलि खर्च होला नहोला, कार्यक्रम भनौँ न कन्स्ट्रक्सनमा जाला नजाला, यहाँ धेरै छ, तर अवसर त सिर्जना हुनु पर्यो। तर यो भन्दैमा नेपालमा चाहिँ भएकालाई एकैचोटि दिन्छु भने नि त हामीले के त्यो डिटेल प्लानिङ गऱ्यौँ र हिजो त हामीले भएका उद्योग कल कारखाना भन्दा सबै बाहिर जाने ट्रेन्डै चलाइदियौँ भनेपछि यसलाई पनि फेज वाइज हेर्नुपर्छ। मेरो भनाइ त मैले त अझ पनि के कुरा गर्दैछु भने हामीले 5 वर्षभित्र नेपाललाई यस्तो इन्भाइरोमेन्ट क्रिएट गरौँ ताकि नेपालमा रोजगारी प्रशस्त मात्रामा उपलब्ध हुन्। मैले जस्तो अब उदाहरणको लागि एउटा त मैले सैनिकको यता खोलौँ, 8-10 हजार मान्छे यता भयो। र पहिलाभन्दा यसमा राम्रो पक्ष के पनि छ भने पहिला एउटा व्यक्ति भर्ती भइसकेपछि उसले 20 वर्ष थोरै मानि 18 वर्ष 20 वर्ष जाहिर गरे आउँथ्यो। अब यहाँ के छ, 4 वर्ष अवधि गरेपछि 15 वर्ष थपिन्छ 25%को, ती त भइहाले। तर त्यो जुन 75% फिर्ता भयो तिनका ठाउँमा नि त नयाँ भर्ती लिन्छ नि त। भनेपछि हिजो 10,000ले जाहिर पाउने ठाउँमा अब आज 40,000ले जाहिर पाउने, 35,000ले जाहिर पाउने, 40,000ले जाहिर पाउने अवस्था त आयो त हो। भनेपछि यो किन आयो भन्दै गर्दाखेरि किनभने त्यो फिर्ता भएको छ। भनेपछि हिजो 20 वर्षको अवधिमा जम्मा 10,000ले जाहिर गरेर पेन्सन लिएर बस्थ्यो भने आज त्यो चाहिँ रिपिट गर्दै जाँदाखेरि यहाँ 75% जो फर्किएका छन् तिनका ठाउँमा रिप्लेस हुँदै जाँदा प्रत्येक 4 वर्षमा हुँदाखेरि धेरै युवाहरूले चाहिँ एउटा अवसर पाए, तलब पाए, त्यो पछि गएर उनीहरूले अन्य सुविधा आर्मी आउँदाखेरि पाए। रिटायर हुन्जेलसम्म उनको अन्तिम तलब हाराहारी 64,000 छ र 20,000 पनि उनीहरू के अरे 20 लाख रुपियाँ उनीहरू क्यास लिएर आउँदैछन्। एउटा व्यक्ति, एउटा 18 वर्षको युवा, त्यही म भन्दैछु 22 वर्षमा फर्केर आउँदाखेरि उसको हातमा एकातिर सिप विकास भएको छ, सैनिक तालिम छ, अनुशासन सहितको एउटा जीवनयापन गर्ने उसलाई बानी परेको छ, मेहनत गर्ने बानी परिसकेका हुन्छ। सँगसँगै उसले 10 पास गरेको गले +2 को डिग्री समेत लिएर जेमा छ पढाइमा हुनसक्छ, त्यो चाहिँ सिपमूलक तालिम लिएर हुनसक्छ, त्यो लिएर आउँदैछ र संसारका सबै बाटाहरू उसलाई ओपन छन्। अन्य कुनै ठाउँमा नि उसले जाहिर गर्न चाहन्छ भने हिजोको अनट्रेन मान्छेभन्दा एउटा प्रोफेसनल मान्छेले पक्कै पनि पहिलाभन्दा 2 गुणा तलब जहाँ जाँदा नि उनीहरूले पाउने सेवा सुविधाहरू सबै कुरा राम्रो हुन्छ भने यो त अवसरको रूपमा हेर्नुपर्छ। सबै कुरामा तपाईँको नकारात्मक हिसाबले सोच्नु भएन भन्ने एकातिर एउटा यो पार्ट हो। तर अर्कोतिर बरु म त के भन्दैछु, आज जापान जानेको तपाईँ लड्को देख्नुहुन्छ, सबै विद्यार्थी भनेका छन्। तपाईँलाई थाहा छ आज जापानमा गएका विद्यार्थीको सङ्ख्या नै 1,60,000 भइसकेको छ। त्यसमा छात्रवृत्ति पाएर गएका विद्यार्थीहरू साँच्चै पढ्न गएका विद्यार्थी हुन् हो। छात्रवृत्ति पाए बाहेक जो त्यहाँ तपाईँको ल्याङ्ग्वेज स्कुलमा चाहिँ गएर भर्ना लिइरहेका छन्, के तिनीहरू साँच्चै नै पढ्न गएका हुन् त? तिनको मूल उद्देश्य काम गर्नु हो। भने काम गर्न जानेलाई बरु आजको दिनमा सरकारले बनाउने के हो भने यो पुरै तपाईँको ल्याङ्ग्वेज, त्यो पछि गएर तपाईँको यहाँ जुन काम भोलि पाइने हो त्यसको तालिम यहीँ नेपालमै दिएर उनीहरूलाई उहाँ चाहिँ डाइरेक्टली काम गर्न पठाउन सकियो भने यसले रोजगार। तर 5 वर्षलाई मैले भने जहिले पनि म के भन्दैछु, अब हामी यो कुनै पनि चिज त्यत्तिकै आज भोलि बिहान सबै नेपाल आऊ भने कहाँ जाहिर दिनुहुन्छ तपाईँले हो? त्यही भएर कमसेकम 5 वर्षको प्लानिङ त गरेर जानु पर्यो। र अहिले मैले बारम्बार मेरो त चाहना नै के हो भने सरकारले 5 वर्षको एउटा मिनिमम प्लान बनाउनुपर्छ, जसमा जहाँ हाम्रा सिप भएका मान्छेहरू जुन सस्तो खाडी मुलुकमा गएर 40-50 हजार 60 हजारमा काम गरिरहेका छन् भने तिनलाई अलिकति विकसित देशमा पठाउँ र जुन सिप छ त्यो अनुसारको उनीहरूलाई काम त्यहाँ खोजौँ। बरु त्यसको लागि आवश्यक पर्छ भने फिर्ता बोलाएर 6 महिना ल्याङ्ग्वेजको ट्रेनिङ दिएर उनीहरूलाई कामै खोजेर भिजामा दिउँ, ताकि आज 60,000 कमाएकोले 5 गुणा 3 लाख कमाउने बनाइयो भने हाम्रो थोरै म्यान पावरले पनि एकातिर रेमिटेन्सभित्र त उनको जीवनस्तर राम्रो हुन्छ र 5 वर्ष फर्केर आउँदै गर्दाखेरि अथवा ल्याङ्ग्वेजमा यहीँ नेपालमा गएर उनीहरू काममा गयो भने जुन फ्याक्ट्रीमा जस्तोमा काम गर्छन् त्यही खालका बरु अब चाहिँ जापानसँग हामीले अन्य लोन लिनुभन्दा तिनका जुन कल कारखाना जे जस्ता चाहिँ तपाईँको त्यो टेक्नोलोजी छ त्यो टेक्नोलोजी ट्रान्सफर गरौँ न। र अब जापानले नै अथवा जापानका नै ती उद्योगपतिहरूले नेपालमा खर्च गर्न चाहन्छन् भने अथवा इन्भेस्ट गर्न चाहन्छन् एफडिआई थ्रु उनीहरूका त्यो जुन टेक्नोलोजी छ त्यो टेक्नोलोजी ट्रान्सफर गरौँ र उनीहरूकै देशमा गएर नेपालीहरू जसले त्यही फ्याक्ट्रीमा काम गरेका छन्, जोसँग त्यो फ्याक्ट्री चलाउने सिप छ, तालिम छ, उनीहरूलाई नै फर्काएर 5 वर्षपछि नेपालमै स्थापना गरिएको सेम मेकानिजमको त्यो तपाईँको मसिनहरू चलाउन दिन सकियो भने 5 वर्षमा हामीले रोजगारीका अवसर सिर्जना गर्ने, विदेश गएलाई नेपाल लिएर आउन सकिने यो इन्भाइरोमेन्ट क्रिएट गर्न सकिन्छ नि। त्यो हिसाबले यो तपाईँको कन्स्ट्रक्सनको क्षेत्रमा हुनसक्छ, डेरीको क्षेत्रमा हुनसक्छ, कृषिको क्षेत्रमा हुनसक्छ, अन्य साना ठुला म्यानुफ्याक्चरिङमा हुनसक्छ। आज हामीले के बनाएका छौँ र आज हामी 100% प्रत्येक कुरा इम्पोर्टमै बसेका छौँ त हो। ल आज नेपालमा कपडा उद्योग एउटा चाहियो भनेको छ। अस्ति एउटा पुरानो एउटा उसलाई चाहिँ हामीले अहिले सञ्चालन गर्न लायौँ। त्यसमा छ भने आज आधुनिक आजको टेक्नोलोजी त धेरै माथि गइसकेको छ नि, त्यो अनुसारले जापानबाटै ल्याएर हामीले यहाँ सञ्चालन गर्न सकियो र जापानमा त्यो खालको इन्डस्ट्रीमा काम गरेका वर्करलाई ल्याउन सकियो भने न मसिन चलाउनको समस्या, त्यसको क्वालिटीमा कम्प्रोमाइज हुने भएन, त्यसले हुने भयो।
ठिक छ मान्यज्यू।
तर यस्तो हिसाबले सरकारले सोचेपछि लिएर आउने कुरा हो। आजका तत्कालै भोलि बिहानै मान्छे आऊ भने त लिएर आउन सकिने कुरो पनि होइन। पनि अर्को कुरा, यो देश बनाउनलाई त्यो बेला सरकारले भन्दै गर्दा इमिडिएट पनि आवश्यक छ। कतिपय यस्ता विज्ञहरू बाहिर छन् हामीसँग, जुन व्यक्तिहरू आज नेपाललाई चाहिएको छ। आज हामीसँग त्यो खालको नलेज नभएर हामीले चाहिँ बाहिरबाट मान्छे एक्सपर्टहरू खोज्नु परिरहेको छ भने तिनलाई आइडेन्टिफाई गरेर तुरन्तै नेपालमा बोलाएर होला हाम्रो यहाँ आइराख्दाखेरि यहाँ उहाँ पाइरहेका सेवा सुविधा अथवा तलबहरू कम होला नि, तर थोरैमा भए नि देश बनाउन उहाँहरूले पनि त योगदान दिनुपर्छ भन्ने कुरा हो। त्यसैले अब हामीले जुन एङ्गलले सोचेका छौँ त्यसलाई चेन्ज गर्नुपर्छ भन्ने।
यस्तो मेन इस्युमै आउँदाखेरि चाहिँ अब यो भूपू गोर्खा सैनिकहरूले जसरी आन्दोलन गरिरहेको छ, के यो निष्कर्षमा पुग्छ?
हेर्नु, आफ्नो जायज मागहरू र सरकारलाई चाहिँ एक प्रकारले बुझाउन आवश्यक छ। कतिपय अवस्थामा हामी एउटा रिजिड ऊ भएर बसिदिन्छौँ। कहिलेकाहीँ अब के छ भने अब यो कहिलेकाहीँ बोर्डरका इस्युहरू आइदिइराखेको छ। यो border issue is a border issue, यो एउटा डिप्लोमेटिक तरिकाले सुल्झाउनुपर्ने एउटा कुरा हो र एउटा रेगुलर सम्बन्ध, किन भारतसँग हाम्रो अटुट सम्बन्धलाई त हामीले टाढा राखेर त हेर्न सक्दैनौँ। जुन हामी उनीहरू सांस्कृतिक रूपमा धार्मिक रूपमा उनीहरूसँग नजिक छौँ, हामी त अब भन्दाखेरि रोटीबेटीका सम्बन्ध भनेका छौँ, त्यो खालको वातावरण पनि छ। बोर्डर एरियामा वारिपारी विवाहहरू सबैहरू चलिरहेका छन् भने यो अवस्थामा हामीहरू पक्कै पनि एउटा दुईवटा सोभरेन कन्ट्री आफ्नो आफ्नो ठाउँमा आफ्नो तपाईँको भनौँ न एउटा अखण्डताको कुरा, आफ्नो सार्वभौम सत्ताको कुरा त आफ्नो ठाउँमा छँदैछ, त्यसमा चाहिँ कम्प्रोमाइज हुने भएन। तर जुन मित्र भाव व्यवहार छ त्यसमा त हामीले साना साना कुराले पब्लिक टु पब्लिक रिलेसनलाई त धेरै असर गर्न सक्दैन। एउटा पोलिटिकल लेभलमा एउटा सानोतिना कन्फ्लिक्ट हुनु, पोलिटिकल पार्टीहरूले आफ्नो बेनिफिटको लागि अब बोर्डरका इस्यु हो अन्य इस्युहरूमा चाहिँ कुरा गर्ने, आफ्ना आफ्ना दाउपेच खेल्ने ती सेकेन्ड्री कुरा भए। तर हामी त क्लियर छौँ, हाम्रो चाहिँ यो भूभाग हाम्रो हो भनेपछि त्यसलाई हामीहरू त्यही क्लेम रहन्छ, हामीसँग एभिडेन्स छ, त्यही अनुसारले हामी बस्छौँ। तर अर्कातिर चाहिँ यो जुन भर्ती भनेको यो छुट्टै कुरा हो, यो एउटा ट्रेन्ड हो। हिजो 1947देखि त्रिपक्षीय सन्धिबाट सुरु भएको नेपाल, भारत र ब्रिटेनको त्रिपक्षीय सन्धिबाट नेपालले पाएको त्यो सेनामा बस्ने जुन अधिकार पाएको छ त्यो अनुसारले आज त ब्रिटिस सेनाले त थप्या थपै छ, त आवश्यक छ। र भारतको पनि नेपाली सैनिकहरू आवश्यकता हो, उनको पनि कतिपय यो 2022मा चाहिँ जब अग्निवीर योजना ल्यायो, जसमा चाहिँ हिजो तपाईँको मिनिमम पनि 18 वर्षको जाहिर गर्नुपर्नेमा चाहिँ यसलाई 4 वर्षको अवधिमा सीमित गरिदियो।
कहिले ब्रेक भएको थियो यो भारतसँग चाहिँ?
भनेको 100%लाई नै होइन, तर 75% चाहिँ त्यो पछि रिटायर हुनुपर्ने नयाँ आउने। अब उनीहरूले पनि एउटा नयाँ पोलिसी राज्यले ल्याइसक्दाखेरि अब हामीले बरु एनालाइसिस के गर्नुपर्छ भने हेरेर हिजोको पोलिसी राम्रो, हाम्रो सङ्ख्या घटाउन दिनु हुँदैन। हिजो पनि एउटा पल्टनमा नेपालीको सङ्ख्या 60-40, 40 चाहिँ त्यसमा भारतीय नै हुन्थे भने 60% नेपालका थिए भने त्यो 60% बरु 70% कसरी बनाउनेतिर बरु हामीले डिप्लोमेटिक उसमा कुरा गरौँ। बरु जुन 25%लाई मात्रै पर्मानेन्ट गर्ने भनेको छ त्यसलाई 50% कसरी पुर्याउन सकिन्छ त्यतातिर कुरा गरौँ।
त्यसका लागि त युवाहरूले पो त्यहाँ आन्दोलन गर्नु पर्थ्यो होला, त्यो जो रिटायर्ड भइसकेका गोर्खा रेजिमेन्टले गरेको आन्दोलन।
अब यस्तो छ नि त, आजको दिनमा रिटायर भएकालाई के सुविधा छ, कसो छ, अनि धेरैजसो भुपूका छोराहरू उनीहरू सानैदेखि आफ्नो बुवालाई देखेर भनौँ न सैनिक जीवनहरूलाई नजिकबाट निहालेका हुन्छन् र यसको महत्त्व उनले बुझेका छन्। र उनका बुवाहरूले पनि म कस्तो गाउँमा जन्मिएको थिएँ, मेरो हिजोको आर्थिक अवस्था के थियो र म भर्ती भएर लाउरे भइसकेपछि मेरो जीवनमा कसरी परिवर्तन आयो, तिमीहरूलाई राम्रो स्वास्थ्य शिक्षा कसरी दिन सकेँ, कसरी तिमीलाई आज हुर्काएँ, अरूभन्दा त्यही हिसाबले चाहिँ नेपालमै काम गरिरहेका बच्चाहरूभन्दा उनीहरू अलिकति एडभान्स पनि भएर गए, तिनीहरूले राम्रो गरेको पनि त देखिन्छ त। ती कुराहरूलाई बाबुहरूले बुझेका थिए र छोराहरूलाई नि उनीहरूले भयङ्करै जुन हिसाबले गरे सानैदेखि त त्यही जे देखाएको छ त्यसै जाने हो नि त। अब उनीहरूले चाहिँ ल ठिक
अब ठ्याक्कै भनिदिनुहोस्, तपाईँको पार्टी सभापति र प्रधानमन्त्री बालेन शाहले तपाईँको यो एजेन्डालाई अथवा यो गोर्खा भर्तीका सन्दर्भमा कतिको इन्टरटेन गर्नुभएको छ यो इस्युलाई?
अब प्रश्न आफ्नो धारणा त राख्नु भएन, तर मलाई लाग्दैन उहाँहरूले यसलाई चाहिँ विरोध गर्नुपर्छ जस्तो। र समयको कुरा हो। अब यहाँ अलिकति कहिलेकाहीँ के हुन्छ भने कुरा कसले सुरु गर्ने भन्ने पनि कुरा हुन्छ क्या। अब हिजो रोक्नु हुँदैन थियो है, हिजो त तपाईँको रोकिदिए तत्कालीन सरकारले होइन, नेपालले पठाउँदिनँ भनिदिए नि त।
रोकेको नेपालले कि भारतले?
अब भारतले आफ्नो नयाँ तरिकाले अब ल्याए, अब हामी अग्निवीर लिँदैछौँ 4 वर्षको कार्यक्रम, त्यो मध्ये 25%लाई मात्रै फुल टाइममा लान्छौँ, 75%लाई राम्रै एकमुष्ट पैसा दिएर हामी बिदा गर्छौँ भन्ने जुन लिएर आइसकेपछि नेपालले होइन हाम्रो त त्रिपक्षीय सन्धिमा यो थिएन हामी मान्दैनौँ भनेर रोकिदिँदा एउटा देशले पोलिसी चेन्ज गर्दै गर्दा त्यो हो भने मान्दैन भने त्यो वार्तालाई कन्टिन्यू गर्नु पर्थ्यो, त्यो पनि हामी गर्दैनौँ भने सैनिक भर्ती बन्द गराइदिएर अब अहिले चाहिँ आएर चाहिँ अब त्यसलाई खोल्न कसले पहल गर्ने?
नियम ल्यायो।
भारतले पहिला लेख्ने, भारतले किन लेख्छ? मैले प्रश्न गरेँ। जुन देशमा आफैमा बेरोजगारी छ त्यहाँ के युवाहरू कम हुन् र बेरोजगार भएका त्यहाँ पनि जाहिर खोजिरहेछन्। ठिक छ, नेपाल आएनन् भने दार्जिलिङमा नि युवा छन्, तपाईँको हिमाचलमा नि युवा छन्, तपाईँलाई दार्जिलिङका छन्, देहरादुनका छन्, भने यी सबैलाई ल्याएर उनले पनि पहाडमा लड्नै नसक्ने युवाहरू नभएका है, अलिकति एल्टिच्युडमा अलिकति राम्रो स्टेमिना भएका नभएका युवाहरू नभएको देश त होइन नि त, भएकै पनि छ त्यहाँ। नेपाली नजाँदै गर्दा भारतलाई भन्दा पनि नेपाललाई घाटा छ कि जस्तो मलाई चाहिँ एउटा भान हुन्छ। र जुन एउटा त्रिपक्षीय सन्धिबाट पाएको कुरालाई हामीले किन छोड्ने, यसलाई चाहिँ कन्टिन्यू गर्दाखेरि नेपाललाई घाटा कहाँ छ? आज तपाईँ मध्य पहाडी भाग घुम्न जानुहोस्, आज नेपाली जुन यहाँका तपाईँका कर्मचारी छन्, जुन निजामती कर्मचारीहरू, अब जसो तसो अब तलब त भारतीय सेनाको भन्दा आधा पनि छैन हो, तर यी सबैले के गरेका छन्, यहाँ काठमाडौँ पोखरा घर बनाइसके, यिनीहरू सम्पन्न भइसके, यिनीहरू अहिले गाउँमा कोही बस्दैन, यसो दुई दिन डुल्न जाने मात्रै हो। आज कसले धान दिएछ मध्य पहाडी भाग? को छन् त्यहाँ बसेका? सबै यिनै लाउरेहरू छन्। तपाईँ हेर्नुहोस्, तपाईँले यो कुनै पनि गाउँमा जानुहोस्, मैले यो चुनावमा देखेको छु नि, प्रत्येक गाउँ गाउँ बस्ती बस्ती टोल टोल पुगेको छु नि, जहाँ पनि स्वागत गर्न जाँदाखेरि यहाँ सबभन्दा पहिला त्यो गाउँको सबैले मान्ने गुन्ने मान्छे भनेको त्यहाँको भूपू भारतीय सेनाको अथवा ब्रिटिस आर्मीको अथवा सिङ्गापुर लाउरेहरू फर्केर आएर बसेका मात्रै छन्। अनि ती व्यक्तिहरूले चाहिँ आफू फर्केर आइसकेपछि एउटा समाजलाई गर्नुपर्छ, गाउँ छोड्नु हुँदैन, गाउँमा खेतीपाती गर्नुपर्छ, एउटा राम्रो जीवन जिउनुपर्छ भन्ने उनीहरू छ। आज त नभयो भने त यो खालको लाउरे कल्चरै नहुने, किन उनीहरू चाहिँ एउटा आयको स्रोत छ, उनीहरू धेरै आश गरेर सहरतिर कुदिराख्नु परेको छैन, उनीहरूले विदेश देखिसकेका छन् र आफ्नो जुन आम्दानी छ, आफूले जे पैसा थियो त्यसबाट केही न केही उद्यम गरेका छन्। आज धेरै जस्तो सुन्तला खेतीहरू जुन स्याङ्जा भइरहेछ त्यसमा पनि भुपूहरूको ठुलो योगदान छ होइन। उनीहरूले आएर आफू मात्रै गरेनन् कि गाउँका सबैलाई ल यहाँ यो उत्पादन गर्यो भने बजारमा बेच्न सकिन्छ, आम्दानी हुनसक्छ भनेको छ, कफी लगाइरहेका छन्, अदुवा लगाइरहेका छन्। भनेपछि यो भुपूहरू त केही न केही सिप लिएर मात्रै आउने होइन क्या, काम गरौँ भन्ने जोस र जाँगर पनि सँगै बोकेर आउँछन् र एउटा डिसिप्लिन लाइफ बिताएका हुन्छन्। अब यहाँ नेपालमा कहिलेकाहीँ मैले सुने होइन, हिजो माओवादी आन्दोलन हुने बेलामा चाहिँ अब अलिकति तपाईँको भुपूहरूले चाहिँ सघाएर यो आन्दोलन सफल भयो, अहिले युवा झन् 4-4 वर्ष आयो भने झन् यस्ता खालका विद्रोहहरू बढ्न सक्छन् भन्ने खालका पनि कता कता साथीहरूले लजिक दिएको सुने मैले। ए बाबा, यस्ता लजिक लिएर एउटा मान्छे बन्दुक हातमा लिएर चलाउन जान्नु भनेको त तपाईँको एउटा डिसिप्लिन लाइफ बिताएर आएको मान्छेले त झन् त्यसको महत्त्व बुझ्छ नि, त्यसको प्रयोग कहाँ गर्ने कहाँ नगर्ने भन्ने बुझ्या हुन्छ नि त होइन, गर्ने हुन्छ।
आत्मरक्षाका लागि झन् राम्रो हुने भयो।
भनेपछि यो त हाम्रो लागि राम्रो हो, त्यो हिसाबले ल्याएको छु। पक्कै पनि सभापति र प्रधानमन्त्रीज्यूले पनि यसलाई सकारात्मक रूपमा अथवा परराष्ट्र मन्त्रीज्यूले पनि यसलाई सकारात्मक रूपमा नै लिनुहुन्छ भन्ने म आशावादी छु।
अब सडकको आवाजलाई सदनसम्म पुर्याउने र सरकारसम्म पुर्याउने मेडिएटरको भूमिका त तपाईँले नै निभाउनु पर्यो।
अब त्यस्तै पर्दा भूपू सैनिकहरूका कुराहरूलाई मैले जायज रूपमा, किनभने म पनि अब जनताबाट निर्वाचित भएर आइराख्दा र मेरो विशेष गरी गण्डकी प्रदेशका सम्पूर्ण भूपूहरूले चाहिँ पक्कै पनि एउटा भूपूको आवाज बोलिदिने कोही मान्य हुनु पर्यो भन्ने कुराहरू राखि नै रहेका छन्। र मलाई लाग्छ मैले यो कुरा गर्दै गर्दा मैले गाली त धेरै खान्छु होला, धेरै साथीहरूले नबुझिकन नि मलाई गाली गर्नेको सङ्ख्या प्रशस्त छ। मैले पनि हेर्छु, अस्ति मैले संसदमा बोलिसकेपछि पनि धेरै साथीहरूले मलाई गाली गरिराख्नु भएको छ। त्यो भनेको म आन्दोलनकारीको अग्रणी भूमिका आन्दोलन गर्न जाने होइन, तर उहाँहरूका माग जायज हुन् भन्दै चाहिँ सरकारलाई चाहिँ पक्कै पनि म घचघचाउने छु। सरकारलाई चाहिँ अब कुनै कुरा सरकार यदि क्लियर छैन, केही छ, वार्ता टोली बनाउँछ भने बरु मलाई राखे पनि म पनि त्यसमा संलग्न हुन चाहन्छु र उनीहरूलाई चाहिँ सघाउन चाहन्छु। किन यो डिमान्ड चाहिँ गलत छैन